मधेश प्रदेशका गृह संचार तथा कानून मन्त्री फकिरा महतोले गृहजिल्ला सर्लाहीमा मंगलबार र बुधबार होटल तथा खाजा घरहरूको अनुगमन गरी 2 दर्जनभन्दा बढी होटललाई कारवाही गरेका छन्। स्थानीय प्रशासन, प्रहरी र प्राविधिक टोलीसहित महतोले लालबन्दी, हरिवन, नयाँ रोड, बागमती, बरहतवा र सदरमुकाम मलङ्गवामा सञ्चालित होटल, खाजा घर र बर्गर हाउसको अनुगमन गरेका हुन्। सो क्रममा खानाको गुणस्तर, खानेतेल सरसफाई, बिल बिजक, व्यवसाय दर्ताको प्रमाणपत्र र नवीकरण भए नभएको विषयमा अनुगमन गरिएको थियो। 4 दर्जनभन्दा बढी होटलको निरीक्षण गर्दा 2 दर्जनभन्दा बढी होटलको गुणस्तरहीन खाना बिक्री गरेको भेटिएपछि कारवाही गरिएको छ। अनुगमनपछि मन्त्री महतोले होटलमा गुणस्तरीय र सुरक्षित खाना पाइने अपेक्षा सहित पुग्ने सेवाग्राहीमाथि हुने लापरवाही स्वीकार्य नहुने बताए। कारवाहीमा परेका होटल तथा मिठाई पसलबाट 5 लाख रुपियाँ बराबरको जरिवाना असुली गरिएको छ। व्यवसाय दर्ता नगरी वा नवीकरण नभएका होटल तथा खाजा घरलाई एक पटकका लागि आवश्यक कागजात बनाउन सचेत गराएर छाडिएको छ। अर्को पटक अनुगमन गर्दा सरकारले तोकेको मापदण्ड अनुसार नभेटेको पाइएमा वा अस्वस्थकर खानेकुरा भेटिए त्यस्ता होटल र खाजा घरलाई सिल गर्ने चेतावनी मन्त्री महतोले दिएका छन्। अखाद्य वस्तु तथा अस्वस्थकर खानेकुरा खाएर मधेसका जनता बिमारीको शिकार हुन थालेपछि होटलको अनुगमनलाई तीव्र पारिएको महतोको भनाइ छ।